अहिले हामी उहाँसँग कुरा गर्छौँ। उहाँले एउटा पत्र पनि लेख्नु भएको छ संयोजकज्यूलाई, त्यो म तपाईँहरूलाई पढेर सुनाउँछु। श्रीमान संयोजकज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समिति, बीपी स्मृति भवन, बीपी नगर, ललितपुर। विषय क्षेत्र नम्बर 3 प्रतिनिधि सभा क्षेत्रीय निर्वाचन सम्बन्धमा। नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले मिति 2078 पौष 27 गतेका दिन जिल्ला अधिवेशन मिति तोकेको छ। त्योभन्दा अगावै महाेत्तरी प्रतिनिधि सभा संसदीय क्षेत्र नम्बर 3 को स्थगित निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ, जसले गर्दा यस क्षेत्रका साथीहरूलाई महाधिवेशन, महासमिति र जिल्ला अधिवेशनमा सहभागी हुन मार्ग प्रशस्त हुन्छ। संसदीय क्षेत्र नम्बर 3 लाई षड्यन्त्रमूलक ढंगले जिल्ला अधिवेशनमा वञ्चित गराउने प्रयास भएमा मान्य नहुने कुरा सबै पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्पूर्ण नेतृत्वगण, वर्तमान तथा पूर्व केन्द्रीय सदस्य, महासमिति, महाधिवेशन क्षेत्रीय सभापति, पूर्व पदाधिकारी तथा नेपाली काङ्ग्रेस महोत्तरीका पूर्व का सम्पूर्ण सचेत नागरिक, शुभेच्छुक साथीहरूमा संसदीय क्षेत्र नम्बर 3 को निर्वाचनको लागि सकारात्मक वातावरण निर्माण गरिदिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। संसदीय क्षेत्र नम्बर 3 को निर्वाचन प्रक्रिया अगाडि नबढाई जिल्ला अधिवेशनबाट वञ्चित गराउने प्रयास गरिएमा 78 पौष 21 गते बुधबार बिहान 8 बजेदेखि नेपाली काङ्ग्रेस जिल्ला पार्टी कार्यालय महोत्तरी महेश्वर प्रसाद सिंह स्मृति भवन जलेश्वरमा भूख हडताल अनसनमा बस्ने सचेत गर्दै जानकारी गराउन चाहन्छु। जय नेपाल। उहाँ बजरंग नेपाली, क्षेत्रीय प्रतिनिधि, निवर्तमान महासमिति सदस्य तथा पूर्व जिल्ला सचिव महोत्तरी। उहाँले चाहिँ यो जिल्लाका सभापतिज्यूलाई र जिल्ला कार्य समितिलाई चाहिँ बोधार्थ गर्नुभएको छ र सोही पत्र अनुरूप नै आज उहाँ बिहानै 8 बजे महेश्वरज्यूको र रामनारायण मिश्रज्यूको प्रतिमामा माल्यार्पण गर्दै भोक हडतालमा बसिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ, बजरंग नेपालीजी भोक हडतालमा बसिसक्नु भएको छ र उहाँको संकल्प छ, उहाँको माग सम्बोधन हुनैपर्छ। माग सम्बोधन नभएसम्म उहाँले चाहिँ भोक हडताल नतोड्ने र एउटा पार्टीले निकास पाउनुपर्ने भनेर उहाँ चाहिँ अनसनमा बस्नु भएको छ। हामी उहाँसँग अब कुरा गर्छौँ। बजरङजी, अनसनमा बस्नु भएको छ कि आवश्यक थियो त अनसनमै बस्नुपर्ने, यति कठोर निर्णय गर्नुभयो?
होइन, यो त अब हाम्रो, अब हामीलाई त के छ भने थाहै छ, पार्टीको आन्दरुनी आन्तरिक जुन डेमोक्रेसी छ त्यो कमजोर हुँदै गइरहेको छ। हाम्रो चाहना यही होस् भन्ने रहेन। जिल्ला अधिवेशनको केन्द्रले तोकिसकेपछि हाम्रो ध्यान आकर्षण हुन गयो, साथीहरूमा छलफल भयो कि अब क्षेत्रीय अधिवेशन नगरिकन त के कसरी हुन्छ भन्दाखेरि यसको लागि केन्द्रीय निर्वाचन समिति, केन्द्रीय नेतृत्वहरू र खास गरेर यो धेरै बीचमा प्रयास भएपछि हाम्रो क्षेत्र नम्बर 3 को लागि हेमबहादुर कार्की जो पूर्ववत निर्वाचन अधिकृत हुनुहुन्थ्यो उहाँलाई नै तोकियो। त्यसपछि क्षेत्रीय सभापतिजीसँग पनि हामीले सम्पर्क गर्यौँ, मैले आफै सम्पर्क गरेका हुँ। उहाँको खासै पहल पनि भएन र निर्वाचन अधिकृतजीले पनि पहल गर्ने प्रयास गर्नुभयो, त्यसको पनि आएन। अन्तोगत्वा 1 जनवरीको दिन 17 गते पिपरामा हाम्रो पिपरा गाउँपालिकाका सभापति राधारमणजीको निवासमा, त्यही वाडा कार्यालय छ, केही प्रमुख साथीहरू र निर्वाचन अधिकृतजी त्यहाँ आउनुभयो र धेरै प्रयास गरेपछि, धेरै केही अन्य साथीहरूले पनि आग्रह गरेपछि, धेरै इन्तजार गरिसकेपछि क्षेत्रीय सभापतिजी पनि राघवेन्द्र झाजी पनि त्यहाँ आउनुभयो। आपसी कुराहरू भए, ठाउँको विवादको कुरा चलाइएको थियो, त्यसको पनि केही कुराहरू रहेन। जिल्ला हाम्रो सचिव र अहिलेको हाल कार्यवाहक सभापति शम्भु नारायण पाठकजीले पनि केन्द्रलाई एउटा परिपत्र गरेर, निर्वाचन अधिकृतजीलाई पनि परिपत्र गरेर पिपरैमा स्थगन जुन स्थगित प्रक्रियाहरू छ त्यसलाई बढाउनको लागि उहाँले एउटा पत्र पनि दिनुभयो।
आग्रह गर्दा पनि कुनै खास किसिमको त्यहाँ पहल भएन, टालटुल गर्ने प्रयास भयो। अब 27 गते जिल्ला अधिवेशनको म्याद तोकिएको छ, आज 21 गते भइगयो। अब यसलाई कसरी मौन रूपमा हामीले हेरिराख्ने? एकतर्फ चाहिँ लोकतन्त्रको हामी कुरा गर्ने, निर्वाचनमा हामी कुरा गर्ने, बाह्य निर्वाचनको लागि हामी तयार गर्ने, सङ्गठन सुदृढीकरण गर्ने र साथीहरूलाई अधिवेशनबाट वञ्चित भएपछि जिल्ला अधिवेशनमा नेतृत्वमै कुरादेखि सबै ठाउँमा वञ्चित भएपछि यसले त नकारात्मक सन्देश दिन्छ, भोलि सङ्गठनको लागि पनि राम्रो रहेन। र मूल कुरा सङ्गठनको सँगै भविष्यमा आउने हाम्रो आम निर्वाचनहरू छन्, पालिकाको निर्वाचनहरू छ, वाडाका निर्वाचनहरू छन्, नगरपालिकाको निर्वाचन छ, प्रदेशको निर्वाचन छ। यो सबै निर्वाचनमा महाेत्तरी जिल्ला 3 नम्बर कमजोर भयो भने के यसको असर अन्य ठाउँमा पर्दैन त? आवश्यक पर्छ। त्यसले गर्दा यो पार्टीप्रतिको हाम्रो जवाबदेहिता हो। हामी एस्केप भएर मौन रूपमा बसिदिएर यो समस्या समाधान नदेखेपछि साथीहरूको सल्लाह लिएर, सुझाव लिएर म चाहिँ अगुवाई मात्र गरेको छु यसको। यसमा साथीहरूको समर्थन छ, सहयोग छ र त्यसले गर्दा यो बाध्यात्मक परिस्थिति हो। र मलाई विश्वास छ कि केन्द्रीय निर्वाचन समितिले पनि, नेपाली कङ्ग्रेसका केन्द्रीय नेतृत्वहरूले पनि, हाम्रो जिल्ला सभापतिजीले पनि र यहाँ जिल्लाका नेतृत्वहरू मैले सबैलाई सम्बोधन गरेको छु। सबैको सहयोगको आवश्यकता छ र म यहाँ आज यसबाट पनि क्षेत्रीय सभापतिको पनि ज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले सकारात्मक यथाशीघ्र पहल गर्नु, यो धेरै ठुलो मुद्दा होइन, यहाँ थुप्रै मागहरू पनि छैन। एउटा सामान्य कुरा हो कि अब निर्वाचन अधिकृतजीको के भनाइ भयो भने हामी क्षेत्रीय सभापतिजीले सहयोग गर्नु भएन भने हामी कसरी प्रक्रिया अगाडि बढाउँछौँ भनाइको मतलब। अब क्षेत्रीय सभापतिजीले सहयोग नगरेपछि निर्वाचन प्रक्रिया आगे बढेन भने जिल्ला सभापतिजीले सहयोग नगरेपछि जिल्ला निर्वाचन कसरी हुन्छ? यो प्रश्न त्यस्तै खडा हुने भइहाल्यो। त्यसले गर्दा यो यस्तो गम्भीर मुद्दा छ र साथीहरूलाई, पार्टीका साथीहरूलाई, इच्छुक साथीहरूलाई कतै कहीँबाट वञ्चित गर्नु हुँदैन र स्थगन प्रक्रियालाई अगाडि बढाउनको लागि यो चाहिँ मैले बाध्यात्मक परिस्थिति निर्माण भएको छ।
एउटा आरोप के छ भने रामचन्द्र तिवारीज्यूलाई महाधिवेशनमा उहाँ चाहिँ सहभागी हुन नपाउन् भन्ने उद्देश्यका साथ पिपरामा भएको जुन पिपरामा जुन एउटा निर्वाचन प्रक्रिया जुन अगाडि बढेको थियो र उहाँ चाहिँ महाधिवेशनमा सहभागी हुन नपाउन् भन्ने उद्देश्यका साथ तत्कालीन अवस्थामा चाहिँ एक पक्षबाट चाहिँ यो रोकियो भन्ने आरोप छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो त हामीबाट रोक्ने कुरै भएन। मलाई लाग्छ महाेत्तरी जिल्लामा हाम्रा श्रद्धेय नेता रामचन्द्र तिवारी, जसको आफ्नो केन्द्रीय पनि उहाँको आफ्नो पहिचान छ, अब हाउसले लगभग लगभग त्यसलाई 100% नै भन्दा हुन्छ। कतिपय साथीहरूको थोरै विमति रहे तापनि उहाँले प्रतिकार गर्नु भएन र उहाँलाई एकल नेतृत्व दियो। मतलब अधिवेशनबाट महाधिवेशन, महासमिति, क्षेत्रीय सभापति सबै छान्नको लागि अब एकल नेतृत्व दिए पनि उहाँले त्यो कुरा गर्न सक्नु भएन, त्यसलाई कार्यान्वयन गराउन सक्नु भएन, निर्णय गराउन सक्नु भयो भने अब हामी त्यसमा के भन्न सक्छौँ? हाम्रो के कारण हो? अब हाउसले नै उहाँलाई पिपरामै को खुला सत्रमा पनि बन्द सत्रमा पनि एकल निर्णय दियो र एकल निर्णय दिएपछि ल उहाँ साथीहरूसँग, आवश्यक साथीहरूसँग सल्लाह गरिकन, उचित साथीहरूलाई सम्बोधन गरिकन निकास दिँदा भइहाल्थ्यो नि। अब यत्रो नेता हुनुहुन्छ हाम्रो अग्रज हुनुहुन्छ, अब उहाँले नेतृत्व निकासै दिन सक्नु भएन। उहाँ ननिकास दिएर उहाँ आफै रोक्नु भएको हो, हामीले कहाँ रोकेको हो र? हामीले रोक्ने, उहाँले निकास दिइदिएको भए।
उहाँले त निर्णय त गरिसक्नु भएको थियो त।
निर्णय त मैले पनि सुनेको, निर्णय गर्नुभयो, त्यो निर्णय त आयो, तर त्यो निर्णयलाई त केन्द्रीय निर्वाचन समितिले बदर गरिदियो, विधान सम्मत भएन, मिलेन भनेर। हामी त्यसमा छैनौँ, हामी त कहीँ साक्षी छैनौँ, हाम्रो अगाडि भयो पनि छैन, हामीलाई थाहा पनि, हामी त 10-11 बजे बिहान थाहा पायौँ। अब यहाँको जो जिल्ला क्षेत्रका तात्कालीन के शिक्षक हुनुहुन्थ्यो मण्डली, उहाँले चाहिँ कम्प्लेन गर्नुभयो कि हामीसँग बाध्यात्मक अवस्थामा त्यो गराइएको भनेर उसले भने। अब त्यो कति सत्य हो त्यसतर्फ म जान चाहन्न, किनभने तिनको पनि कुनै सम्पर्क अहिलेसम्म छैन हामीसँग। तर उहाँले गरेको निर्णयलाई केन्द्रीय निर्वाचन समितिले विधि सम्मत नभएको हुनाले त्यही दिन बिहानपल्ट बदर गरिदियो। अब बदर गरिसकेपछि महाेत्तरी संसदीय क्षेत्र नम्बर 3 महाधिवेशनबाट वञ्चित भयो।
र त्यस पश्चात पनि हाम्रो आदरणीय नेता तिवारी दाजुसँग मलाई लाग्छ साथीहरूले मलाई नै कोअर्डिनेसन गर्ने अभिभारा दिए। म उहाँको घरमा पनि गएको छु, उहाँसँग फोन सम्पर्क पनि भएको छ र उहाँले जसरी एउटा नेताले उदार भएर सबैलाई, जब सबैले उहाँमाथि विश्वास गरे, त्यो हाउसले विश्वास गरे, त्यस किसिमको उहाँको उच्चतम प्रयास हुनुपर्थ्यो र उहाँले स्वयं त्यो उच्चतम प्रयास नभएको हुनाले आजसम्म यो अवस्था सिर्जना भएको छ।
नेपाली काङ्ग्रेस यो देशमा प्रजातन्त्र ल्याउन अहम भूमिका खेलेको पार्टी हो, ल्याएकै भन्दा हुन्छ। यस्तो पार्टीमा पनि यो आन्तरिक विवादहरू छ त अहिले पनि?
अब यो हेर्नुहोस्, यो आन्तरिक विवाद भन्दा पनि यसलाई चाहिँ केही साथीहरू र नेताहरूले समयमै विवेक नपुर्याएको हुनाले यो परिस्थिति भएको हो। यसलाई विवाद भन्दा पनि विवेकको प्रयोग भएन, नेतृत्वहरूले विवेकको प्रयोग गर्नु भएन, क्षेत्रीय सभापतिजीले विवेकको प्रयोग गर्नु भएन, हैन? त्यो विवेकको प्रयोग भएको भए यो अवस्थै आज आउने थिएन। त्यसले गर्दा यो उहाँहरूले स्वयं गर्न नसकेपछि हामीले के दायित्व ठान्यौँ भने कि अब पार्टीमा पनि हामी बस्ने, आफूलाई नेतृत्व पनि भन्ने, जिम्मेवारी पनि भन्ने, अनि चुप लागेर घरमा बस्नुभन्दा त भएन नि त। त्यसले गर्दा यो बाध्यात्मक परिस्थितिले गर्दा हामीले यो अवस्थामा आजको जुन अवस्था आएको छ त्यो परिस्थितिजन अवस्था हो र त्यो यो पनि धेरै ठुलो म मान्दिनँ। उहाँले त्यसरी अब उहाँले एउटा निकास दिनु पर्यो, निर्वाचन समितिसँग सम्पर्क गरेर बस गरेर पिपरामै गर्ने हो, पिपरामा बोलाएर या के गर्ने हो, कहिले गर्ने हो, एउटा मिति तोकिसकेपछि त कुरा सकिहाल्यो नि। यसको लागि के गर्नुपर्ने छ?
तपाईहरूको आपसी नै यस्तो मनमुटाव र यस्तो समस्याहरू हुँदा जनताले कसरी विश्वास गर्ने?
यो धेरै गहन कुरा तपाईँले उठाउनुभयो। म त हेर्नुहोस्, सुरुदेखि नै म लगायत थुप्रै केही साथीहरू, प्रमुख साथीहरू हुनुहुन्छ हाम्रो, हामी सबैजनाले हामी आउँदो निर्वाचन प्रमुख लक्ष्य भनेको नेपाली कङ्ग्रेसको आउँदो निर्वाचनमा स्थापित गर्ने हो। वार्डमा नेपाली कङ्ग्रेसको वार्डा सदस्यहरू कसरी जित्ने, वार्डा अध्यक्षहरू कसरी जित्ने, मेयर उपमेयर कसरी जित्ने, पालिका अध्यक्ष उपाध्यक्ष कसरी जित्ने, प्रदेश कसरी जित्ने, संसद कसरी जित्ने र कङ्ग्रेसको एक मना सरकार कसरी बनाउने, त्यसतर्फ जुन पार्टीको जुन समावेशी विधान छ त्यसमा सहमतिकै आधारमा हामी सबै ठाउँमा लग्न सक्थ्यौं। प्रारम्भ गरेकै हो, कुरा उठाएकै हो, तर आदरणीय नेता रामचन्द्र तिवारी दाईकै कुशल रूपमा नेतृत्व नभएको हुनाले यही जलेश्वर नगरपालिकामा चुनावमा हामीलाई जानु पर्यो। त्यसपछि पनि हामी साथीहरू लागेर जुन प्रदेश क र ख छ, हामी यस्ता उम्मेदवार दियौं, यस्ता चयन गर्यौं कि त्यसलाई अन्य साथीहरूलाई, तिवारी दाजु लगायत अन्य साथीलाई पनि त्यसमा असुविधा नहोस् र त्यसले गर्दा हामी क ख चाहिँ हामीले सहमतिको आधारमा नै निर्वाचन गर्यौं। र मलाई के लाग्छ भने जुन कुरा तपाईहरूको जिज्ञासा पिपरामा जुन भयो, त्यो पिपराको हाउसमा पनि हाउसले पनि त्यही भन्यो, हामी नेतृत्वले पनि त्यही भन्यो। अलि जो नेतृत्वका साथीहरू रुष्ट हुनुभएको थियो उहाँहरूले पनि त्यहाँ घोर आपत्ति जनाउनु भएको रहेनछ। अनमयस्क अवस्थामा मौन समर्थन उहाँहरूले गर्नुभएको छ। ल त हामीले भन्यौँ कि ल तिवारी दाईलाई नै दिउँ, मैले भनेको थिएँ त्यहाँ पनि कि तिवारी दाजु अब यस क्षेत्रका एकल नेता हुनुहुन्छ, उहाँको नेतृत्वमा दुवै पक्षबाट दुवै जुन अब धार छ नि त, ग्रुप त छ नि त, र त्यो दुवै धारबाट दुई दुईजना लिउँ र यसको चाहिँ दाजुले त्यसलाई चाहिँ एउटा निकास दिनु पर्यो। त्यहाँ हामीले प्रयास कुरा गर्यौँ, तर त्यहाँ धेरै कुरा उठिसकेपछि राति पनि बितिरहेको थियो अनि परिस्थिति पनि अलिकति असामान्य परिस्थिति बन्न सक्थ्यो। सबै कुरा ध्यानमा राखेर र त्यहाँ के देख्यो भने तिवारी दाजुको मनको मनसाय कि मलाई यो एकल नेतृत्व दिँदा चाहिँ म गर्न सक्छु भन्ने कुराको मनसाय पनि त्यहाँबाट प्रकट भयो साथीबाट। त्यो प्रकटमा अब किन हामी आपसमा बाँझ्ने भएपछि मैले नै त्यो पहल गरेर त ठिक छ, आदरणीय तिवारी दाजुलाई यो चाहिँ हामी एकल रूपमा नेतृत्व दिउँ र त्यहाँ अन्तोगत्वा जिल्ला पार्टी सचिव पनि र अन्य साथीहरूले पनि समर्थन गरेर, मौन समर्थन गरेर खासै त्यहाँ कसैले कुनै किसिमको हामी मान्दैनौँ, विरोध गर्छु, हाम्रो असहमति छ, विमति छ, त्यो हाउसमा कुनै पनि साथीले बोल्नु भएको छैन। त्यो चाहे नगर सभापतिजी अशोक होस्, लवराजाजी होस् या अरू जो पनि, कसैले त्यहाँ बोल्नु भएन। हो, मैले त्यो कुरा राख्दाबाट केही असन्तुष्टि होला, तर त्यहाँ प्रकट त्यस्तो भएन।
तर जब त्यसलाई निकास दिने कुरा आयो, त्यसलाई विधिमा लग्ने कुरा भयो, अब त उहाँ विधिमा किन पुर्याउनु भएन, परिपक्व निर्णय किन गर्नु भएन र निर्भयको निर्णयलाई कार्यान्वयन गराउनु उहाँको पनि दायित्व। मैले उहाँलाई भनेको थिएँ कि निर्णय पनि उचित निर्णय गर्नु पर्यो दाई, र त्यो निर्णय पनि गर्नु पर्यो र त्यो निर्णय कार्यान्वयन पनि गराउनु पर्यो, र त्यो निर्णय कार्यान्वयन उहाँले गराउन सक्नु भएन। नगर्न सकेपछिको यो अवस्था असामान्य परिस्थिति आज निर्माण भएको छ।
अबको निकास के त यसको?
अब यसको सम्मान हो, यसको निकास त के हो भने क्षेत्रीय सभापतिजीले र म आदरणीय नेता आदरणीय तिवारी दाजु जो हामी सबैकै नेता हुनुहुन्छ, उहाँले निर्वाचन स्थगन प्रक्रियालाई अगाडि बढाउने प्रक्रिया अगाडि भइहाल्यो भने यो त भइहाल्छ निदान, यसको केही छैन। साथीहरू, क्षेत्र नम्बर 3 का साथीहरू जिल्ला अधिवेशनमा सहभागी हुने परिस्थिति निर्माण गरिदिनु पर्यो, त्यही हो। यसमा कुनै बार्गेनिङ छैन, 20वटा माग छैन, यो चाहियो यो चाहियो त्यो छँदै छैन। हाम्रो एउटा सूत्र हो, एकल सूत्र हो, क्षेत्र नम्बर 3 जिल्ला अधिवेशनमा जुन 27 गतेको जिल्ला अधिवेशन हुन गइरहेको छ त्यसमा चाहिँ वञ्चित हुनु भएन, सहभागी हुनु पर्यो। त्यसमा मैले पत्रमा पनि त्यहाँ हेर्नुभयो होला, मैले आदरणीय श्रद्धेय नेतागण हाम्रो नेतृत्वहरू हुनुहुन्छ, महासमिति महाधिवेशन पूर्व केन्द्रीय सदस्यजीहरू, वर्तमान केन्द्रीय सदस्यजीहरू, नेपाली कंग्रेसका सजग सचेत क्रियाशील साथीहरू, सबैलाई शुभेच्छुकहरू, मैले सबैलाई आह्वान गरेको छु यो वातावरण बनाइदिनको लागि विनम्र अनुरोध र तपाईँ यो माध्यमबाट पनि उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसमा कुनै यो जटिल कुरै होइन, यो सामान्य कुरा हो। सामान्य कुराको लागि आज यो अवस्था इगोले त समस्या समाधान हुँदैन नि त, वार्ताबाट पो समाधान हुन्छ त। वार्ताबाट समाधान हुनु पर्यो, सामान्य हुनु पर्यो। निर्वाचनमा साथीहरू भाग लिनुहुन्छ। अब एक जो निर्वाचित साथीहरू नेपाली कंग्रेसको के भन्छन् क्षेत्रीय प्रतिनिधिजीहरूबाट जो साथीहरू निर्वाचित हुनुहुन्छ उहाँहरू ठाउँमा जानुहोला र सकिहाल्यो, त्यही त गर्नु, अरू के गर्नु छ र? केही गर्नुपर्ने अवस्था छैन, सम्पूर्ण तयारी छ, नयाँ केही गर्नुपर्ने अवस्था छैन।
पार्टीको समर्थन कतिको पाउनु भएको छ आफ्नो यो आन्दोलनमा?
होइन, पार्टीको समर्थन त यस्तै हो। हाम्रो नेपाली कंग्रेसको कार्यवाहक जिल्ला सभापति शम्भु नारायण पाठकजीले अस्ति पनि निर्वाचन क्षेत्रीय प्रतिनिधिलाई पनि पत्रपट काट्नु भएको छ। मैले आज यो फेसबुकमा पनि पढेँ, उहाँले केन्द्रलाई आज जुन यो हाम्रो भोक हडताल छ र भोक हडताललाई ध्यानमा राखेर र जिल्ला यस्तो अवस्थामा जिल्ला अधिवेशन सम्भव हुन सक्दैन, क्षेत्रीय अधिवेशनलाई सहभागी गराइकन मात्र गर्नुपर्छ भने त्यो मनसायले केन्द्रमा पनि उहाँले निर्वाचनमा पनि केन्द्रीय पदाधिकारीज्यूलाई पनि सबै ठाउँमा परिपत्र उहाँ गरिरहनु भएको छ। अब साथीहरूको सहयोग छ, यहाँ पनि हेरिरहनु भएको छ। हाम्रो नगर सभापतिजी अशोक शाह, हाम्रो नेता लव राजाजी लगायत विभिन्न विद्यार्थी नेता साथीहरू सबै यहाँ बस्नु भएको छ, आइरहनु भएको छ, गइरहनु भएको छ। अब यस्तै त हो।
तपाईँको आन्दोलन सफल होस्, त्यसको शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद।